Hello everyone. So आज हामी गर्नेछौँ inserting a page break in LibreOffice Writer. So page break भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामीले मल्टिपल पेज डकुमेन्ट क्रिएट गर्छौँ र त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टेक्स्टहरू चाहिँ वान डकुमेन्ट टु एनदर के हुन्छ, फ्लोज हुन्छ, वान पेजदेखिको एनदर फ्लो हुन्छ। सपोज यहाँ देखाउँछु, जस्तै हाम्रो यहाँनिर तिनवटा डकुमेन्ट छ, तिनवटा पेज छ, एउटा डकुमेन्टमा तिनवटा पेज छ र वान पेजदेखिको अर्कोमा फ्लोज हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि सपोज मैले यहाँ एन्टर गरेँ भने के भयो, अर्को पेजमा पनि जाँदैछ, बुझ्दैछ, तलको पेज पनि मुभ हुँदैछ, तलको पेज पनि फ्लो हुँदैछ, मतलब तल तल एन्टर हुँदैछ। सपोज मैले यहाँबाट यहाँनिर मैले ब्याक स्पेस गरेँ भने के हुन्छ, यो टेक्स्टहरू माथि आउँदैछ र यो भनेको चाहिँ के भयो, वान पेजदेखिको अनदर के हुँदैछ, यो टेक्स्टहरू फ्लोज हुँदैछ। र यस्तो सिचुएसनमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यो कर्जर यहाँनिर छ, सपोज हाम्रो पेज यहाँनिर एन्ड भयो र मैले यहाँनिर एन्टर गरेँ भने यहाँदेखि मलाई नेक्स्ट पेज जानु पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ हामी के गर्छौँ, पेज ब्रेक गर्छौँ। र फोर्सफुल्ली पेज ब्रेक गरेको चाहिँ के हुन्छ भन्दाखेरि यसरी हाम्रो टेक्स्टहरू फ्लो हुँदैन। जसरी अब हामी गर्छौँ, जस्तै यो टेक्स्टलाई म डिलिट गरिदिन्छु। सपोज हाम्रोमा एउटा मात्रै टेबल छ न, मतलब यो डकुमेन्ट छ न, यो डकुमेन्टबाट चाहिँ अब के छ हामीलाई, यो suppose this is the end of our document, then we can forcefully के गर्नु सक्छ, यसलाई पेज ब्रेक गर्नु सक्छ, पेज ब्रेक गर्नु सक्छ र न्यू पेज हामी के गर्नु सक्छौँ, क्रिएट गर्नु सक्छौँ। र यहाँनिर एउटै मात्रै पेज छ सपोज, now यहाँनिर हाम्रो कर्जर छ यहाँनिर, नाउ यो कर्जरबाट हामी ब्रेक गर्नु पऱ्यो भने चाहिँ के गर्छौँ, फोर्सफुल्ली ब्रेक गर्नु पऱ्यो भने चाहिँ हामी युज गर्छौँ पेज ब्रेक र हामी यहाँनिर पेज ब्रेक इन्सर्ट गर्छौँ। र त्यसको लागि हामी इन्सर्टमा जान्छौँ, इन्सर्टमा गएर यहाँनिर छ पेज ब्रेक र यहाँनिर डाइरेक्टली क्लिक गर्दा पनि हुन्छ र यहाँ मोरमा जाँदा पनि हुन्छ, मोरबाट गएर म्यानुअलमा जाँदा पनि हुन्छ र यहाँनिर पेज ब्रेकलाई के गर्दा पनि हुन्छ, सेलेक्ट गर्दा पनि हुन्छ, अथवा हामीले control plus end shortcut key control plus end पनि हामी कन्ट्रोल प्लस एन्टर पनि युज गर्नु सक्छौँ, बुझ्दैछ। Shortcut key control plus enter पनि हामी युज गर्नु सक्छौँ। न हाम्रो पेज के भयो, ब्रेक भयो र पेज ब्रेक भएपछि यहाँनिर तिमीहरूले चिन्नु सक्छौ, यहाँनिर यो डट डट लाइन तिमीहरूले देख्दैछौ, यो भनेको चाहिँ हाम्रो के भयो, पेज चाहिँ ब्रेक भयो। न हामी यहाँनिर अर्को डकुमेन्ट क्रिएट गर्छौँ यहाँनिर, बुझ्दैछ। अब यो डकुमेन्ट क्रिएट गर्छु, न अब म यहाँनिर एन्टर गर्छु, न यहाँनिर एन्टर गर्दाखेरि तल्लो डकुमेन्टलाई केही फरक परेको छैन, नभए हाम्रो टेक्स्ट के भएको छैन, फ्लो भएको छैन। मैले यहाँनिर ब्याक स्पेस गरेँ भने तलको टेक्स्ट अब माथि आएको छैन, अघि हामीले गर्दै थियौँ त्यो टेक्स्ट माथि आउँदै थियो, यहाँ एन्टर गर्दाखेरि तलको टेक्स्ट सर्दै थियो, यहाँनिर एन्टर गर्दाखेरि के हुँदै थियो, सपोज मैले यहाँनिर एन्टर गरेँ भने यो माथिको टेक्स्टमा एन्टर गरेँ भने के हुँदै थियो, अघि तल्लो टेक्स्ट डल्लै सर्दै थियो। र त्यो गर्दाखेरि चाहिँ अब यो सरेको कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर अब फेरि अर्को न्यू पेज बन्यो, त्यसै कारणले चाहिँ यो भयो। तर यो टेक्स्टमा चाहिँ केही पनि फरक परेको छैन, यहाँनिर केही एन्टर भएको छैन, बुझ्दैछ। अब यहाँ पनि हामी यहाँनिरको बिचमा पेज ब्रेक छैन भनेर बुझ्न सकिन्छ यहाँनिर, किनभने यो लाइन छैन, बुझ्दैछ, यो लाइन छैन। र यो चाहिँ नयाँ डकुमेन्ट हामीले एन्टर गर्दा गर्दाखेरि चाहिँ नयाँ डकुमेन्ट के भएको, क्रिएट भएको र यसमा पनि हामी ब्रेक युज गर्नु सक्छौँ, बुझ्दैछ। नत्र भने हामी यहाँनिर यसो ब्याक स्पेस गऱ्यो भने यो पेज आफै के हुन्छ, डिलिट हुन्छ र यो दुइटा भयो। र हामीले यहाँ माथि एन्टर गर्दा पनि केही फरक परेको छैन, बुझ्दैछ। यो भयो हामी पेज ब्रेक। र सपोज डकुमेन्ट एन्डमा आयो भने हामीले यस्तो खालके हाम्रो पेज टु पेजमा चाहिँ केही नहोस् अरे, हाम्रो यो टेक्स्टहरू फ्लोज नहोस् अरे भन्यो भने चाहिँ हामी के गर्नु सक्दो रहेछौँ, पेज ब्रेक गर्नु सक्छौँ। र यहाँबाट पनि हामी के गर्नु सक्छौँ, अब यो एन्ड अफ the अथवा यहाँ कुनै पनि बिचबाट पनि सपोज हामीलाई यो हाम्रो डकुमेन्टको यो लास्ट अरे एन्ड अरे, suppose this one is the end of our document, यो डकुमेन्टको एन्ड गरेर यहाँबाट पनि हामी पेज ब्रेक गर्नु सक्छौँ। सपोज हामीले कन्ट्रोल एन्टर, म सर्टकट कीबाट गर्छु, अब हामीले यहाँ इन्सर्टबाट गर्दा पनि हुन्छ, पेज ब्रेकबाट गर्दा पनि हुन्छ, यहाँ देखिरहेको छ shortcut key control plus enter, र म कन्ट्रोल प्लस एन्टर गर्छु यहाँबाट। र कन्ट्रोल प्लस एन्टर गरेपछि के भयो, हाम्रो नयाँ पेज ब्रेक बन्यो। तिमीहरूले यहाँ डट डट लाइन देख्न सक्छौ, यो भनेको चाहिँ हाम्रो पेज ब्रेक भयो। यहाँबाट अब के भयो, यो पेज ब्रेक भयो। अब म यहाँ गएर के गर्न सक्छु, एन्टर गर्दाखेरि मुनिको पेजलाई केही फरक पर्दैन, बुझ्यो। यो भयो हामीले पेज ब्रेक गरेर यसरी हामीले टेक्स्टलाई फ्लोट हुनुबाट हामी के गर्न सक्छौँ, बाँच्नु सक्छौँ। र यसरी फोर्सफुल्ली पेज ब्रेक गऱ्यो भने चाहिँ हामी के हुँदो रहेछौँ, हाम्रो टेक्स्ट यताउता फ्लो हुँदैन हाम्रो मल्टिपल डकुमेन्ट क्रिएट गर्दाखेरि। ओके, now अर्कै हाम्रो फेरि यही हाम्रो अर्को इन्सर्टभित्र नै के छ, हाम्रो पेज ब्रेकभित्र नै अर्को अप्सन छ। यहाँनिर लाइन ब्रेक अनि कलम ब्रेक भन्ने अप्सन छ। यो भयो पेज ब्रेक अनि अर्को दुईवटा अप्सन छ, लाइन ब्रेक अनि कलम ब्रेक। सो now हामी गर्छौँ यहाँनिर टेक्स्ट कपी गरिदिन्छौँ, बुझ्दैछ? यो टेक्स्ट कपी भयो। र अब फर्स्ट अफ अल अब यसलाई हामीले कलम, यो पेजलाई दुईवटा कलम भएको बनाउँछौँ र दुईवटा कलम भएको बनाउनुको लागि चाहिँ हामी फर्मेटमा जान्छौँ र फर्मेटमा गएर हामी जान्छौँ पेज स्टाइलमा, बुझ्दैछ? पेज स्टाइलमा जान्छौँ र पेज स्टाइलमा गएर यो कलम भन्ने सेक्सन, यो कलम भन्ने ट्याब छ, यो ट्याबमा गएर यो टु कलम गरिदिन्छौँ, बुझ्दैछ? टु कलम। अब हाम्रो दुईवटा कलममा एउटै पेज दुईवटा कलममा के हुन्छ, सेपरेट हुन्छ र दुईवटा कलम यस्तो खालके हाम्रोमा आउँछ। र यहाँनिर चाहिँ अब हामी कलम ब्रेक गर्नु सक्छौँ, बुझ्दैछ? र कलम ब्रेक भनेको चाहिँ जस्तै हामीले के गर्नु सक्छौँ भन्दाखेरि अब यहाँनिर मैले एन्टर गर्दाखेरि यतापट्टि मुभमेन्ट हुँदैछ, बुझ्दैछ? मुभमेन्ट हुँदैछ। र मैले सपोज हाम्रो यो एन्ड अफ the text अरे, सपोज यो एन्ड अफ the text अलिक जुम गरेर देखाउँछु तिमीलाई, एन्ड अफ the text. अब यहाँनिर एन्टर गरेर भने यता पनि टेक्स्ट मुभ हुँदैछ, तिमीले देख्न सक्छौ, यहाँ पनि मुभ हुँदैछ। र नाउ अब हाम्रो यो के भयो अरे, यहाँनिर एन्ड अफ the text अरे भन्नुहोस् न, हामीलाई अब अघिको जस्तै ब्रेक चाहियो। यहाँनिर चाहिँ हामी कलम ब्रेक, now यहाँदेखिको यो टेक्स्टलाई चाहिँ यतापट्टि कलममा लानु छ अरे, सपोज यहाँदेखिको, बुझ्दैछ? यहाँदेखिको अथवा यहाँदेखिको लानु छ, यहाँदेखिको लानु छ, जहाँदेखिको तिमीलाई लानु छ भने जस्ट यहाँ क्लिक गर्छौँ। त्यसको बादमा हामी जान्छौँ इन्सर्टमा, मोर ब्रेकमा, त्यहाँदेखि म्यानुअल ब्रेकमा, त्यसको बादमा हामी कलम ब्रेक गर्छौँ। न कलम ब्रेक गरेपछि के भयो, अब योदेखि सेक्सन अब यहाँ आयो, भन्नु मतलब अब यहाँदेखि कलम ब्रेक गयो। यहाँनिर हामीले एन्टर गर्दा पनि यो उतापट्टि केही पनि यो हाम्रो टेक्स्ट फ्लो भएको छैन, बुझ्दैछ? न टेक्स्ट फ्लो भएको छैन। र यसरी हामीले यहाँनिर पनि केही हामीले अरू टेक्स्टहरू यहाँनिर एडिट गर्नु पऱ्यो भने पनि यहाँनिर एन्टर गऱ्यो भने पनि यतापट्टि केही हाम्रो टेक्स्टहरू फ्लो हुँदैन, बुझ्यो? र त्योभन्दा अगाडि के हुँदै थियो, टेक्स्टहरू फ्लो हुँदै थियो, हामीले यहाँनिर एन्टर गर्दाखेरि टेक्स्ट फ्लो हुँदै थियो र त्यो हुँदैन। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्दो रहेछ, कलम ब्रेक। र यो दुईवटा कलम सपोज हाम्रो को को बेला हामीलाई दुईवटा कलम पनि क्रिएट गर्नुपर्ने हुन्छ पेजमा, र त्यति बेला चाहिँ हाम्रो के युज हुँदो रहेछ, कलम ब्रेक। र अर्को छ हाम्रो लाइन ब्रेक। लाइन ब्रेक भनेको चाहिँ सपोज तिम्रो यो लाइनमा छ, बुझ्दैछ, अथवा यो लाइनमा छ, कुनै पनि लाइनमा छ, यो लाइनमा छ, कुनै पनि लाइनमा छ भने तिम्रो के हुन्छ, नेक्स्ट लाइन न्यू लाइनमा जानुको लागि चाहिँ जस्ट हामी के गर्छौँ, लाइन ब्रेक मोरमा जान्छौँ। अब सपोज यो पोइन्टमा छ हाम्रो, अनि मोरमा जान्छौँ, म्यानुअलमा जान्छौँ, अनि लाइन ब्रेक गरेपछि हाम्रो यो कर्सर के हुन्छ, न्यू लाइनमा आउँछ, बुझ्यो? यो न्यू लाइन भनेको मात्रै हो जस्ट, र लाइन ब्रेक, बुझ्यो? यसरी हामीले के गर्न सक्छौँ, न्यू लाइनमा लानुको लागि हामी लाइन ब्रेक गर्नु सक्छौँ। र यो तिनवटा ब्रेक भयो हाम्रो, पेज ब्रेक, कलम ब्रेक अनि लाइन ब्रेक। र यसरी हामीले पेज ब्रेक सेट गर्न सक्छौँ, इन्सर्ट गर्नु सक्छौँ हाम्रो डकुमेन्टमा। So this much for today. Thank you everyone.